हेलो साथीहरू नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। आज पनि म तपाईहरु समक्ष आएको छु कि जो धेरै साथीहरूको प्रब्लम यो छ कि कम्पनीले हकामा बनाएको छैन भन्ने धेरै साथीहरूको समस्या र गुनासोको कमेन्टको आधारमा मैले आज तपाईहरु समक्ष यो भिडियो लिएर आएको छु। मैले केही दिन अगाडि जो लेबर कोडमा कन्ट्याक्ट गरेर यसको बारेमा धेरै नै जानकारी पाएको थिएँ र त्यो आधारमा तपाईहरु समक्ष आज म यसको जानकारी दिँदैछु। धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ जो हकामा बनाएको छैन म कसरी घर जाने, कसरी के गर्ने भन्ने विषय धेरै साथीहरूको छ। र यसलाई मैले आज भिडियो बनाउनुको मेन उद्देश्य नै त्यही नै हो कि धेरै साथीहरूले धेरै थोरै भए पनि मैले मेरो भिडियोबाट केही समस्याको समाधान होस्, हल होस् भन्ने विषयमा नै आज मैले यो भिडियो बनाएको। तपाईँहरू नेपालबाट साउदी अरब आउनुहुन्छ तर साउदी अरब आएपछि 3 महिनापछि तपाईँहरूको हकामा बन्छ र त्यो रुल थियो। अब यो 2021बाट जनवरीबाट चाहिँ त्यो रुल अब चेन्ज हुन्छ सायद। र अबको जो साथीहरूको जो हकामा बनाएको छैन, कम्पनीले बनाएको छैन, अब चाहिँ तपाईँहरूले के गर्न सक्छ यसमा भनेर मैले जो लेबर कोडमा कन्ट्याक्ट गरेर बुझ्दाखेरि लेबर कोडले के भनेको थियो भने यदि तपाईँहरूको हकामा बनाएको छैन भने कम्पनीले तपाईँले के गर्न सक्नुहुन्छ भने जो हाम्रो पासपोर्ट र हकामाको फोटोकपी सँगै एउटै टेबलमा राखेर तपाईँले राम्रोसँग क्लियर आउनुसँग खिचेर जो हाम्रो लेबर कोडमा वाट्सएप नम्बरमा तपाईँले सेन्ड गर्न पर्ने हुनेछ। केही रिक्वेस्ट गर्न चाहन्छु भने धेरै साथीहरूले झुटो विवरण दिनुभएको छ, झुटो विवरण दिनुहुन्छ र झुटो विवरण दिनुभयो भने त्यसको भागीदार तपाईँ हुनेछ। तपाईँको रियल आफ्नो समस्या के छ, तपाईँहरूको जे गुनासो छ त्यो एम्बेसी या लेबर कोडलाई सम्पर्क गरेर मेरो यस्तो समस्या छ, मेरो यस्तो के गर्ने, मैले मेरो यसबाट म कसरी छुटकारा पाउन सक्छु भनेर तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र यो के छ भने यसबाट तपाईँहरूले जो तपाईँ पासपोर्ट र हकामाको फोटोकपी लेबर कोडमा पठाउनुहुन्छ र तपाईँहरूको लेबर कोडमा पठाएपछि तपाईँहरूले लेबर कोडले एउटा फाइल बनाउँछ र त्यो फाइल लिएर लेबर कोड जवाजातमा जान्छ। जवाजातमा गएपछि जवाजात या मक्तब हामीले कहाँ जानुपर्छ लेबर कोड, त्यो ठाउँमा गएर तपाईँहरूको जुन फाइल पेस गरिसकेपछि अब बनेको छ कि छैन त भनेर किन नबनाउनु कारण के हो र किन अहिलेसम्म नबनाएको रहेछ भन्ने कुरा जो जवाजात या मक्तब हामीले कुनले हेर्छ यसको बारेमा चाहिँ, अनि त्यही कारणले गर्दा पनि त्यो तपाईँहरूको लेबर कोडले यसको बारेमा केस हेर्नेछ। र यदि तपाईँहरूको कम्पनीले तपाईँको हकामा बनाएको छैन भने एक्जिट भिसा लगाइन्छ तपाईँहरूलाई। र त्यो एक्जिट भिसामा जो एक्जिट भिसाको धेरै साथीहरूको एमबिसीबाट नाम निक्लिरहेको हुन्छ र तपाईँको एमबिसीबाट तपाईँले यसको बारेमा जानकारी पाइसकेपछि पनि तपाईँहरू मौन भएर नबसिदिनु होला। तपाईँहरू जो एक्जिट भिसा धेरै साथीहरू एक्जिट भिसा लागेको हुन्छ र एमबिसीले नोटिस पनि जारी गरेको हुन्छ, धेरै साथीहरू गएको पनि हुँदैन त्यहाँ। धेरै साथीहरूले थाहा नभएर पनि हो कि या थाहा भएर पनि नगएको हो। त्यो झुटो विवरण दियो भने तपाईँहरूले यही समस्या हुनेछ कि जो तपाईँले झुटो विवरण दिएपछि तपाईँको एक्जिट भिसा लाग्छ, एक्जिट भिसा लागेपछि तपाईँहरू पछि फेरि तपाईँ जानुहुन्न, नेपाल जानुहुन्न, तपाईँहरू एक्जिट भिसा लागेको छ, तपाईँहरू त्यतिकै मौन भएर बस्नुहुन्छ भने यसको समस्या तपाईँलाई नै पर्न सक्छ पछि। मैले साथीहरू यसको बारेमा जानकारी गराएँ। मैले भने तपाईँहरूले यदि कम्पनीले तपाईँको इकामा बनाएको छैन भने तपाईँले के गर्ने त भने जो रियल तपाईँले रियल केस चाहिँ दर्ता गर्नुपर्छ, जो रियल तपाईँको आफ्नो मुद्दा के हो त्यो चाहिँ लेबर कोर्टलाई जानकारी गराउनुपर्छ। र तपाईँले मैले भने अघि नै जो पासपोर्ट र पासपोर्टको दुई साइड हुन्छ हाम्रो, एउटा साइडमा फोटो र एउटा साइडमा तपाईँको डेट बर्थ हुन्छ त्यो र हकामाको अगाडिको साइडको फोटो तपाईँले एकदम एउटा एउटा गरेर पठाउनु पर्दैन, माथिबाट तिनटै चिज चाहिँ तपाईँले राखेर माथिबाट राम्रो क्लियर आउनुसँग फोटो राखेर वाट्सएप नम्बरमा, लेबर कोडको वाट्सएप नम्बरमा तपाईँले सेन्ड गर्न पर्ने हुनेछ। र सेन्ड गरिसकेपछि लेबर कोडले त्यसको एउटा फाइल बनाएर जो जवाजातमा या जुन ठाउँमा जानुपर्छ लेबर कोड त्यो ठाउँमा गएर तपाईँहरूको केस हेर्नेछ र तपाईँहरू किन नबनाएको रहेछ भन्ने कुरा त्यो कम्पनीलाई जो साउदीको जवाजातले या जुनसुकैले हेरेर तपाईँहरूको केस लडेपछि तपाईँहरूको एक्जिट भिसा लाग्छ। एक्जिट भिसा लागेपछि तपाईँहरू नेपाल जान सक्नुहुनेछ। आजको बारेमा तपाईँलाई मैले यसको बारेमा जानकारी गराइहालेँ। छु साँचो आफ्नो गुनासो र प्रतिक्रिया एम्बेसीमा या लेबर कोडमा तपाईँले गराउनु पर्नेछ र त्यो तपाईँले सही आफ्नो तपाईँहरूको सही मुद्दा तपाईँले लेबर कोड र एम्बेसीलाई पेस गर्नुभयो भने एम्बेसीलाई या लेबर कोडले तपाईँहरूको मुद्दा हेर्न पनि सजिलो हुनेछ। तपाईँहरूलाई मुद्दा हेरेपछि जुन तपाईँहरूको या रियल हो भने तपाईँहरूले त्यसको फाइदा या तपाईँले जुन त्यसको नतिजा पनि राम्रै पाउन सक्नुहुनेछ। साथीहरू यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। मेन विषय यो थियो। आजको विषय चाहिँ एउटा निकै इम्पोर्टेन्ट धेरै साथीहरूले सोधेको, मैले यसको बारेमा तपाईँलाई जानकारी गराइसकेँ र म यो भिडियो यतिकै एन्ड गर्न चाहन्छु। अब प्रतिक्रिया के छ तपाईँहरूको गुनासो कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला, म यसको प्रतिक्रिया तपाईँलाई दिँदै गर्छु। हस्त नमस्ते, जय नेपाल।